कमेन्ट राखौँ है त।
धन्यवाद छ, धन्यवाद छ।
हान्यौ।
तपाईँ त्यो हामीले पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो? त्यही बहिनी हो सिन्धु, त्यही कल्पना बहिनी हो तपाईँ?
हजुर हो।
अहिले मैले यो अन्तर्वार्ता लिँदा पनि मलाई आङ जिरिङ जिरिङ गरिरहेको छ कि।
दाइले पनि नचिनेको चाहिँ पक्कै पनि होइन। अब धेरै स्टेज सेयरहरू पनि भएको छ।
होइन होला सायद।
अब हाम्रो लोकदोहोरी कलाकार सबभन्दा धेरैलाई चिन्ने नै हाम्रो चन्द्र दाइ हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार, बडीगार्ड अनलाइनमा स्वागत छ। भाइरल साइरल अझ है, तपाईँ भन्नु त थोरै यो विषयमा।
भाइरल साइरल यो वर्ड चाहिँ अलि यो अलिक यो नेसनल टेलिभिजनमा आउने प्रोग्राममा अलिक अपाच्य शब्द हो कि जस्तो चाहिँ मलाई पनि अलिअलि फिल चाहिँ भएको हो।
मसँग हुनुहुन्छ दुई लोकप्रिय गायक तथा सर्जक नरेश खाती र मेक्सम खाती, दुई दाजुभाइ, र साथमा हुनुहुन्छ एक सानो बाबु।
चिन्छु।
कल्पना दाहाललाई अहिले नचिन्ने नेपालमा सायद कमै होला मान्छे है, किन पछिल्लो समय उदाएको एउटा प्रतिभावान व्यक्ति होइन, लाइभ दोहोरीमा राम्रो छाप छोड्न सफल।
हजुर हजुर एकदमै। पछिल्लो समय उहाँ चलेको पछिल्लो समय हो, तर स्ट्रगल उहाँको धेरै अगाडिदेखि
धेरै अगाडिदेखि।
धेरै भइसक्यो, उसको पनि लगभग 10 वर्षभन्दा धेरै भइसक्यो।
छ बिचरा। धेरै भइसक्यो उहाँको स्ट्रगल। अब अहिले क्लिक हुनुभयो होला, अहिले दोहोरी उहाँको अब मन पराइयो होइन, तर उहाँको स्ट्रगल त हामीलाई थाहा छ, धेरै अगाडिदेखिको स्ट्रगल हो उहाँको।
जस्तो उहाँलाई गरेको कमेन्ट तपाईँले सुन्नुभएको छ?
सुने एकदमै त्यो चिज चाहिँ एकदम म आफैलाई पनि अलिकति त्यो गाह्रो फिल भएको हो।
सुनेको छु।
आज एक विशेष भिडियो दर्शकवृन्द, अहिले भाइरल भएको एक विषयवस्तु छ, दोहोरी च्याम्पियन विवादमा आइरहँदा धेरै दर्शकहरूले दोहोरी च्याम्पियनको विषयमा आलोचना गरिरहेको परिप्रेक्ष्यमा यस विषयमा थोरै उहाँहरूसँग पनि मैले बुझ्नेछु। दोहोरी च्याम्पियन हेर्नुभयो?
एकदमै विज्ञ हेरेको छु एकदमै।
तपाईँ लाइक गर्नुभयो कि डिसलाइक गर्नुभयो?
मैले केही पनि गरेको छैन, लाइक डिसलाइक केही गरेको छैन, जस ऊ चाहिँ हेरेँ।
यो प्रोग्रामलाई हिट बनाउनको लागि यो गरिएको हो कि?
त्यो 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 खालको एउटा प्लानिङ हो कि स्क्रिप्टेड हो कि
एउटा प्लानिङ हुन्छ नि, त्यो आयोजक टिमले यसरी गर्नुहोस्, स्क्रिप्टेड हुन पनि सक्छ।
तर यो कुरा स्क्रिप्टेड हो भने त यो ठिक भएन नि त, भयो त?
एकदमै। अब त्यो
यो तर यो त मजा भएन, स्क्रिप्टेड भए पनि त्यो तरिका चाहिँ मजा भएन।
यो तरिका ठिक भयो त? भाइरल हुनको लागि यो आलोचना हुनुपर्ने, आलोचित हुनुपर्ने, यो ठिक हो त?
हो
एकदमै त्यो चाहिँ एकदम गलत हो।
त्यो
पक्कै पनि अब पहिलो एपिसोडमा जसरी आयो त्यही किसिमको सेम होइन, दोस्रो तेस्रो र चौथोमा पनि सेम नै त्यस्तै किसिमको जजमेन्ट आयो होइन, त्यही किसिमको दर्शक श्रोताहरूबाट गाली डिसलाइक बढी आयो भने पक्कै पनि हाम्रो यो दोहोरी च्याम्पियन चाहिँ सफल हुँदैन। सफल भए पनि सफल भएको मान्न सकिन्न।
हिजो मात्रै आएको एउटा अन्तर्वार्तामा राजु दाईले चाहिँ जजको विरुद्धमै बोल्नुभयो होइन, तपाईँ हामीले हेऱ्यौँ, यस्तो पनि जजमेन्ट हुन्छ भन्ने कुरा गर्नुभयो।
हो एकदम, हजुर एकदम
तपाईँहरू पनि राजु दाईको पक्षमा हुनुहुन्छ
एकदमै राजु दाईकै पक्षमा त्यो त होइन, तर
भने तपाईँहरूलाई पनि त्यो जजमेन्ट मन परेको छैन?
एकदमै
रमाइलो दोहोरी पनि म गराउने छु, रमाइला रमाइला गीतहरू पनि गाउने हामीले छौँ है।
प्रायः दोहोरी लाइभ दोहोरीहरू पनि एकदम धेरै मन पराउनुहुन्छ हो, युट्युबमा छ।
लाइभ दोहोरी पनि यताउता पहिला पहिला धेरै देखेको होइन, सुनेको होइन, उहाँले पनि उत्तिकै राम्रो लोकगीत गाउनुहुन्छ।
हजुर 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 एकदमै। दाइ झन् कम्पिटिसन नै लड्नुहुन्थ्यो पहिला।
हो, कम्पिटिसनमा तपाईँ लड्नुहुन्थ्यो होइन त? त्यो किसिमले गर्दा पनि अब अहिले चलिरहेको एउटा कम्पिटिसनको बारेमा थोरै कुरा गरौँ है। जजहरूले गरेको यो कमेन्टपछि कल्पना बहिनीमा पनि अलिकति निराशता छाएको हो कि भन्ने मैले महसुस गरेको छु।
कल्पना बहिनीलाई त नचिन्ने को छ र हाम्रो लोकदोहोरी पारखी होइन। पक्कै पनि भोलिको दिनमा बेस्ट अफ लक भन्न चाहन्छु होइन, दोहोरी च्याम्पियन कल्पना बहिनी नै हुनुपर्छ।
अझै राम्रो गर्नु।
कल्पनालाई सोल्टिनी जनताले चिनेको, देश विदेशमा सोल्टिनी गीत गाउँदै हिँडेको।
है
अझै खतरा कल्पना दोहोरी हाना, अझै खतरा कल्पना दोहोरी हाना, जे भए नि कल्पना तिमीले हार्न मान।
है
हे च्याम्पियनमा कल्पना जितेर देखाइदेऊ, इतिहासमा कल्पना तिमीले नाम लेखाइदेऊ।
दर्शकहरूले पनि भन्नुहुन्छ कि तपाईँहरूको भोइस एउटै छ भनेर होइन, हाम्रो भोइस एउटै लाग्छ। हाम्रो खास फेस स्ट्रक्चर मिल्दैन, बडी स्ट्रक्चर मिल्दैन होइन, तर हाम्रो मिल्ने भनेको भोइस हो कि। त्यही भएर मलाई त दाइको मनपर्छ एकदमै धेरै, किनभने पहिल्यैदेखि दाइले गाउनुहुन्थ्यो त्यो मलाई मात्रै थाहा थियो होइन। यो गीत आइसकेपछि दर्शकहरूले थाहा पाउनुभयो कति मिठो गाउँदो रहेछ नरेशले भन्ने होइन। त्यही भएर मलाई चाहिँ दाइको मनपर्छ अति।
अनि अर्को कुरा फेरि नरेशजी र मेरो जहिले भेट हुन्थ्यो तहिले फेरि तपाईँको प्रशंसा उहाँले गर्नुहुन्थ्यो।
एकदमै। अब जब भाइ छेउमा हुन्छन् मैले गाउने आँटै गर्दिनँ कि।
अब मैले नरेशजीलाई सोध्छु, उहाँहरूको आफ्नै गीत मेरो छोरा पनि आएको छ र यस विषयमा पनि उहाँहरूसँग थोरै कुराकानी हुनेछ। उहाँहरूको यो गीतले मलाई मेरै गाउँको एउटा कथावस्तुलाई चाहिँ झलझल याद दिलाइरहेको छ होइन। मेरै छिमेकमा पनि होइन एकजना दिदी हुनुहुन्थ्यो, विवाह भयो, विवाह भएको केही महिनामै उहाँको श्रीमान विदेश गइसकेपछि जसरी उडेर जानुभयो, आउने बेला चाहिँ बाकसमा आउनुभयो होइन।
बाकसमा
उहाँको गर्भमा छोरी रहेछ होइन। ती छोरी अहिले हुर्किएर लगभग 15 वर्षको पुगिसक्नुभयो होला होइन।
अहिले
उहाँले अहिले राम्रो गर्नुभएको छ, क्लास टप्नुहुन्छ होइन, राम्रो। अझै पनि त्यो दिदीले बिहे गर्नुभएको छैन।
एकदम।
ठ्याक्कै उहाँ चाहिँ छोरी जन्माउनु, उहाँले चाहिँ योमा चाहिँ भिडियोमा चाहिँ छोरा बाबु रोएको हो आमा।
कान्छो
बाबुलाई चाहिँ अनि यो गीतमा कहाँनिरको भूमिका चाहिँ एकदम राम्रो लाग्यो,
मलाई चाहिँ त्यो खान्न आमा खान्न आमा भन्नेवाला हुन्छ।
देखाउन मिल्छ?
हजुरले गाइदिनुहोस्, म देखाउँछु।
भाइको एकदमै राम्रो छ, एकदमै हामीले त्यो खास त्यो चिज देखेरै हामीले भाइलाई यो गीतमा सामेल गरे हो होइन। त्यो एकदमै राम्रो एक्टिङ गर्छन्। अनि त्यो हात मुख धोएर माम खान आऊ छोरा, खान्न आमा खान्नमा हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरा, जान्न आमा जान्नमा चक्लेट किनिदिनुहोस्।
Thank you so much.
तिनैजनालाई स्वागत छ।
Thank you.
Thank you so much.
अब दुवैजनाले त जसले पनि चिन्नुहुन्छ होइन, दाजुभाइ हुनुहुन्छ नरेश खाती यतातिर मेक्सम खाती होइन। र बिचमा चाहिँ नाम के हो भन्ने दर्शकहरूलाई लागिरहेको होला, बाबुले आफ्नो नाम आफै भन्नु पर्यो।
मेरो नाम सक्षम भुसाल, म क्लास 7 मा।
कतिमा पढ्नुहुन्छ अहिले? पहिलोचोटि मेरो छोरामा तपाईँले डेब्यू गर्नुभयो है, कस्तो खेले जस्तो लागेको छ त?
हजुर, एकदम रमाइलो राम्रो।
ब्रान्ड पनि थियो होइन, मेरो छोरी थियो पहिला, अहिले मेरो छोरा आयो।
छोरी पहिला। हजुर हजुर।
अस्ट्रेलिया हुनुहुन्थ्यो तपाईँ होइन, नेपाल आउनुभयो। कोरोना त अस्ट्रेलियामै मनाउनु भयो है मेक्समजी?
कोरोना मैले मजाले मनाएँ अस्ट्रेलियामा।
लकडाउनको अवधिमा भाइ चाहिँ अस्ट्रेलियामा होइन, कोरोना लाग्ने हो कि विदेशमा भन्ने डर चाहिँ घरमा थियो होला नि। नरेशजी कस्तो थियो त्यति बेला?
एकदमै अब डर त भइ नै हाल्छ नि, किन भन्दा जब हाम्रो घरमा भाइको आगमन भयो होइन, त्यसपछि हामी कहिले पनि यसरी छुटेका थिएनौँ यति लामो समयसम्म। अनि त्यसैमाथि अब संसारभरि यो कोरोनाको कहर होइन, एउटा डर त्रास फैलिरहेको, ओहो भाइलाई बाहिर छ होइन, यो बेलामा सबै सँगसँगै हुनु पाएको भए रमाइलो हुन्थ्यो होला भन्ने त अभियसली भइहाल्छ नि। एकदम मिस गरेको थिएँ भाइलाई।
ओके, अब आज मात्रै रिलिज भएको गीत मेरो छोराको बारेमा हामीले विशेष कुराकानी गरौँ होइन।
एकदमै
यो गीतको बारेमा थोरै मेक्समजीले भन्नुहोस्।
यो गीत खासमा फिमेल भर्जन हो भन्दा पनि हुन्छ होइन, किनभने हाम्रो कति भयो एक वर्ष एक डेढ वर्ष भयो होला हाम्रो मेरो छोरा गीत अहिले लगभग 2 करोड 50 लाख भ्युज गएको छ र धेरैले माया गरिदिनु भएको छ। अलिकति त्यो बेलामा चाहिँ अलिकति रिस्क पनि थियो हामीलाई होइन, अलिकति अब माया प्रेमको चिजहरू सबै चलिरहेको बेलामा अलिकति फरक धारको अलिकति बाउछोरीको त्यो अलिक मान्छेहरूले हुन्छ नि, अब त्यो एकचोटि सुनिसकेपछि हेरिसकेपछि मान्छेलाई मनपर्ने, अब आमा बाबा भनेको छोराछोरी भनेको त शब्दै साह्रै मिठो, त्यो माया छुट्टै खालको माया छ होइन। र पनि गीत सङ्गीतको मामिलाबाट चाहिँ अलिकति रिस्क पनि हो कि भन्ने खालको चाहिँ थियो, तर पनि हामी आत्मसन्तुष्टिको लागि पनि गरेका थियौँ त्यो काम होइन। अहिले गरेको पनि बिल्कुल आत्मसन्तुष्टिको लागि हो, चल्नको लागि।
एकदमै।
अब खतरा भाइरल होला त्यो होला भन्दा पनि मेन चाहिँ होइन हामी आत्मसन्तुष्टि एउटा जस अब हाम्रो अगाडि हामीले देखेका कुराहरू हुन् नि त, जस्तै हाम्रो जस्तै एउटा गर्भे छोरो बोकेर एउटा आमाले कति त्याग गरेको हुन्छ, त्यो छोराहरू हाम्रै छिमेकमै हुनुहुन्छ त्यो एकजना होइन, त्यो हाम्रै गाउँटोलकै त्यो कुराहरू देखेर बनेको गीत हो खासमा यो चाहिँ। अनि त्यसैको फिमेल भर्जन हो। अनि हामीले आफ्नो तर्फबाट चाहिँ एकदमै धेरै मेहनत गरेका छौँ अडियो मेकिङमा अनि भिडियो मेकिङमा पनि हामीले त्यति नै मेहनत गरेका छौँ। जस हेर्नेहरूले पनि एकदमै धेरै हामीलाई एप्रिसिएट गर्नुभएको छ, काम राम्रो छ भन्नुभएको छ, एकदम पोजिटिभ कमेन्ट्सहरू आइरहेछ, त्यस कारण एकदम खुसी छौँ।
जस्तो यो तपाईँको भिडियो हेरिसकेपछि होइन सबैका आँखाहरू रसायो होलान्, मेरा पनि रसाए होइन। कति बेला अझ भावुक भयो भने नरेशजीको तस्बिर भित्तामा होइन बाबु भन्नुभएको थियो तपाईँ होइन, तपाईँको देहान्त भइसकेपछि तपाईँको तस्बिर भित्तामा मालाले सजिँदा होइन त्यहाँनिर चाहिँ म एकदम भावुक भएको थिएँ होइन।
हजुर
एउटा घरको मुली मान्छे बितिसकेपछि त्यो परिवारको अवस्था के हुन्छ त भन्ने कुरा ठ्याक्कै तपाईँले देखाउनु भयो होइन। र फेरि कति बेला मेरो आङचिरिङ्ग भयो भने तपाईँ डाक्टर भनेर होइन तपाईँ आउनुभयो होइन, बाबु सम्भवतः सानो बाबु थियो होइन, बाबु थियो होइन, बाबु ठुलो हुँदा तपाईँ आउनुभयो कि अनि त्यहाँबाट तपाईँले एउटा त्यहाँनिर गीत गाउनुभएको थियो, त्यो तपाईँको शब्द मलाई त उँभो याद छैन, तपाईँले सुनाउनुपर्छ त्यो शब्द।
हजुर। सानो सानो क्यारेक्टरमा बाबु छन्। हजुर। एकदमै
त्यहाँनिर चाहिँ एकदम मलाई चाहिँ आङचिरिङ गरायो अनि खुसी पनि दिलायो। आमाले चाहिँ आफ्नो श्रीमानको रूपमा होइन
हजुर,
तपाईँलाई पाउनुभयो त्यहाँनिर, होइन त?
एकदमै। त्यो हामीले चाहिँ त्यसमा चाहिँ देखाउन खोजेको चाहिँ अब लाइक एउटा आमाले, एक्लो आमाले धेरै दुःख गरेर त्यो लेभलमा पुऱ्याउनलाई गाह्रो हुन्छ नि त होइन। त्यो लेभलमा एकदम अब हामीले त्यहाँ देखाएको छौँ भिडियोमा, जस्तै अर्काको घरमा भाँडा माझेर अब सानैदेखि पनि एउटा अब छोरालाई चक्लेट किन्ने पैसा नहुँदा अब भाँडा माझेर अनि अरूको घरमा कपडा धोएर त्यो कुरा पैसाहरू जम्मा गरेर छोरालाई चक्लेट किनेर जस्तो छोराप्रति आमाको त्याग चाहिँ हामीले देखाएको छौँ त्यो होइन।
हो हो।
त्यो एउटा लेभलमा त्यो एउटा दुःख गरेर आमाले त्यो लेभलमा पुऱ्याएको त्यो टाइपको हामीले भिडियो मेकिङ गरेका छौँ।
एकदम
अहिले मैले यो अन्तर्वार्ता लिँदा पनि मलाई आङ जिरिङ जिरिङ गरिरहेको छ कि त्यो कुराहरू वास्तविक प्रेम भनेको त्यो हो जस्तो लाग्छ कि होइन त?
हो एकदमै एकदमै, हो एकदमै
यो अलिकति शब्द तपाईँले गुनगुनाइदिनु पर्ने भयो
एकदमै। फर्स्टकै गाउँ कि
ठुलो पार्ट नै
तपाईँको पार्टलाई चाहिँ।
ठुलो पार्ट नै काम, आमाको पार्ट दाइले गाउनुहुन्छ होला
संसार
ए ल,
अनि म छोराको पार्ट गाउँछु।
होइन, भाइले नै गाउँछ
अब यहाँनिर समीक्षा हुनुहुन्न होइन, समीक्षा बहिनीले गाएको यो मिठो गीत हो विशेष त होइन?
हो हुनुहुन्न, अहिले बाहिर हुनुहुन्छ। हजुर। अनि सानो बच्चामा चाहिँ हाम्रो अशोक दर्जी दाइले गाउनुभएको छ, अनि ठुलोमा चाहिँ मैले आफै गाएको छु।
हो नि। कसरी छ?
संसारकै प्यारो छ छुच्चो छोरा मेरो, संसारकै प्यारो छ छुच्चो छोरा मेरो, हजुर बिना जिन्दगी छ मेरो अँधेरो, हजुर बिना जिन्दगी छ मेरो अँधेरो, तिमी नै हौ जिन्दगी, तिमी नै सहारा, तिमी नै हौ जिन्दगी, तिमी नै सहारा, नरुनु आमा हजुर जाम्लामा कहाँ र, नरुनु आमा हजुर जाम्लामा कहाँ र। Thank you.
वा, तपाईँको समीक्षाको पार्ट चाहिँ तपाईँले गाउनु पऱ्यो।
होइन, यो सबै भइसक्यो दुइटै।
यसमा मैले दुइटै समीक्षाको पार्ट अनि मेरो पार्ट पनि मैले सँगै गाएँ।
ए समीक्षाको पनि गाउनु भयो, सँगै गाइदिनु भयो है।
हजुर,
हो, समीक्षा बहिनी भइदिएको अझ रमाइलो हुन्थ्यो होला जहाँसम्म लाग्छ।
अझ मजा आउँथ्यो। हो एकदमै।
नरेशजी, अब पहिलोचोटि तपाईँ शहीद हुनुभयो।
एकदमै, किन भन्दा यो गीतको कथै त्यो किसिमको थियो। मैले गीत लेख्दै गर्दाखेरि यो चाहिँ जस्तो हाम्रो गाउँघरकै एउटा चलन छ नि, गर्भे छोरो पालेर बसेकी आमा भने यो हामी हरेक चिज हाम्रो गाउँ समाजमै देखिया छ नि त होइन। बाउबरू आमा बितिसकेपछि एक वर्ष नहुँदै अर्की आमा ल्याउँछन् होइन, तर आमाले चाहिँ त्यही छोराको मुख हेरेर होइन, त्यही
त्यो अरूले फोर्स पनि गर्छन् जस्तो लाग्छ मलाई त्यो, होइन अब केटाकेटीले दुःख पाए त्यसले अर्को बिहे गर्नुपर्छ भनेर परिवारले त्यो, तर आमाले चाहिँ एकदमै
त होइन, तर आमाहरू चाहिँ प्रायः त्यही छोराको मुख हेरेर उसकै लागि भनेर एउटा जिन्दगी समर्पित गर्छिन् होइन। त्यो किसिमको कथा चाहिँ यो गीतमा चित्रण गर्न खोजेको। एउटा एकल महिलाले त्यो सन्तानलाई हुर्काउन बढाउन कति पीडा हुन्छ, कति दुःख हुन्छ, र जब पछि छोरो ठुलो भएर एउटा आफ्नो खुट्टामा उभिएर आउँदाखेरि त्यो आमालाई कति खुसी हुन्छ, कति गर्व लाग्छ भन्ने किसिम चाहिँ यो गीतमा चित्रण गर्न खोजिएको छ खासमा।
कति गर्व
तपाईँहरूको यो गीतले मलाई मेरै गाउँको एउटा कथावस्तुलाई चाहिँ झलझल याद दिलाइरहेको छ होइन। मेरै छिमेकमा पनि होइन एकजना दिदी हुनुहुन्थ्यो, विवाह भयो, विवाह भएको केही महिनामै उहाँको श्रीमान विदेश गइसकेपछि जसरी उडेर जानुभयो, आउने बेला चाहिँ बाकसमा आउनुभयो होइन।
बाकसमा
उहाँको गर्भमा छोरी रहेछ होइन। ती छोरी अहिले हुर्किएर लगभग 15 वर्षको पुगिसक्नुभयो होला होइन।
अहिले
उहाँले अहिले राम्रो गर्नुभएको छ, क्लास टप्नुहुन्छ होइन, राम्रो। अझै पनि त्यो दिदीले बिहे गर्नुभएको छैन।
एकदम।
ठ्याक्कै उहाँ चाहिँ छोरी जन्माउनु, उहाँले चाहिँ योमा चाहिँ भिडियोमा चाहिँ छोरा बाबु रोएको हो, आमा
कान्छो।
रोएको है बाबु, बाबु भइहाल्दो रहेछ बाबु।
यो एकदमै यो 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 पीडा, यो चिजहरू छ नि, यो सबै हामी सबैले देखेको कुराहरू नै हामीले यो चिज हामीले चित्रण गर्न खोजेको हो होइन। हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्नमा हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्नमा चक्लेट किनिदिनुहोस्, जान्न बाबा जान्नमा चक्लेट किनिदिनु।
Thank you.
है, जति सुन्यो उति सुनिरहनु लाग्छ। र अनि दर्शकहरू माझ होइन, तपाईँ जति बेला कोरोनाले हाम्रो विश्व नै आक्रान्त थियो होइन, त्यति बेला तपाईँ विदेशमा हुनुहुन्थ्यो र तपाईँलाई याद छ नेपालमा एउटा स्टार बनिरहेको थियो एकजना व्यक्ति, त्यो तपाईँको दाई होइन त?
हजुर हजुर हजुर। दाइ त मेरो नजरमा त जहिले पनि स्टार हुनुहुन्थ्यो होइन।
हो, पक्कै पनि।
मेरो अब हिजोदेखि यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि अनि यो इन्डस्ट्रीमा आइसकेपछि पनि मेरो लागि मैले त्यो दाइमा त्यो स्टार म देख्थेँ होइन। त्यो चिज चाहिँ दर्शकहरूले देख्नु पाएको थिएन, देख्नु पाउनु भएको थिएन होइन। त्यो भएको कारण पनि त्यो चाहिँ यसपालि चाहिँ दर्शकहरूले देख्नुभयो, त्यसमा चाहिँ म एकदम धेरै खुसी छु।
घरमा बसेर के गरौँ कसो गरौँ भन्नेहरूले टिकटकमा होइन माया मारेर भन्ने बनाउँदै थिए जति बेला तपाईँ विदेश हुनुहुन्थ्यो होइन, लकडाउनले विश्व सारा आक्रान्त थियो होइन।
एकदमै एकदमै
त्यो एउटा मिठो गीत सुन्नुपर्छ नरेशजीको मुखबाट,
यो चाहिँ दाइको मुखबाट सुन्नुपर्छ।
एकदमै thank you so much.
जति सुन्यो उति सुनिरहँ लाग्छ है यो गीत चाहिँ।
एकदमै लकडाउनमा सबैले माया गरिदिनु भएको थियो, जसमा हजुरले पनि टिकटक बनाउनु भएको थियो पुलमा होइन, मलाई एकदम मनपर्छ होइन।
याद छ।
एकदमै यति बेला यही गीत जसमा समीक्षा अधिकारी र मेरो आवाज, मेरो आफ्नै शब्द सङ्गीतमा, मेरो आफ्नै YouTube channel Meksam Naresh official YouTube channel मार्फत आएको थियो। यति बेला सोही गीत। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। Thank you so much.
तपाईँ दुईजना मध्ये होइन कसको आवाज तपाईँहरूलाई प्यारो लाग्छ? आफ्नै लाग्छ कि ल म यता भाइलाई सोधेँ है त, दाईको प्यारो लाग्छ कि भाइको आफ्नै?
होइन, मलाई हाम्रो त अब कस्तो हुन्छ नि, अब सबैजनाले दर्शकहरूले पनि भन्नुहुन्छ कि तपाईँहरूको भोइस एउटै छ भनेर होइन। हाम्रो भोइस एउटै लाग्छ, हाम्रो खास फेस स्ट्रक्चर मिल्दैन, बडी स्ट्रक्चर मिल्दैन होइन, तर हाम्रो मिल्ने भनेको भोइस हो कि। त्यही भएर मलाई त दाइको मनपर्छ एकदमै धेरै, किनभने पहिल्यैदेखि दाइले गाउनुहुन्थ्यो त्यो मलाई मात्रै थाहा थियो होइन। यो गीत आइसकेपछि दर्शकहरूले थाहा पाउनुभयो कति मिठो गाउँदो रहेछ नरेशले भन्ने होइन। त्यो भएर मलाई चाहिँ दाइको मनपर्छ अति।
अनि अर्को कुरा फेरि नरेशजी र मेरो जहिले भेट हुन्थ्यो तहिले फेरि तपाईँको प्रशंसा उहाँले गर्नुहुन्थ्यो।
एकदमै। अब जब भाइ छेउमा हुन्छन् मैले गाउने आँटै गर्दिनँ कि तपाईँ पनि देख्न सक्नुहुन्छ नि।
अब मैले नरेशजीलाई सोध्छु हो,
अब गीत सङ्गीतमा एक दशक भयो, ल 10 वर्ष भयो, भाइ बाहिर भएको हुनाले मैले खाली ठाउँ भरे नि त, माया मारेर।
त्यसो भए कि भाइ नभएको अवस्थामा चाहिँ दाइलाई सुप्ने हो?
एकदमै एकदमै। अब मैले भाइको छेउमा जब म गाउँछु म आफूलाई फिक्का लाग्छ कि त्यो।
भन्, त्यसो त्यो हो कि होइन? जस्तो भाइ नभएको अवस्थामा दाइलाई सुप्ने त होइन नि, शुभ अशुभको कुरा गर्ने
होइन, त्यस्तो हुँदैन, शुभ अशुभ भन्दा पनि अब सँगसँगै भए हुन्छ नि त।
त्यो एउटा कोइन्सिडेन्स पनि हुनसक्छ।
त्यो संयोग चाहिँ अहिले चाहिँ ठ्याक्क त्यो पर्न गयो नि त, किनकि भाइ अस्ट्रेलिया जानु, यता मैले यसो निरन्तरता दिउँ न त, भाइको खाली ठाउँ भरौँ न त भनेर गाउने प्रयास गरेको गीत सबैले माया गरिदिनु, यो चाहिँ एउटा
म जे चाहन्थेँ त्यो चिज पनि भएको हो क्या यो खासमा होइन। दाइलाई धेरैचोटि भनेर हुन्थ्यो, दाइले कतिचोटि तपाईँ गाउनुहुन्छ भनेको पनि दाइले डमी गाउनुहुन्थ्यो, अनि पछि होइन होइन भएन तै गा भनेर कतिचोटि त्यस्तो पनि भएको छ क्या होइन।
फाइनल।
त्यो भएको कारणले दाइले चाहिँ गाउनु अब अहिले चाहिँ जबरजस्ती गाउनै पर्ने थियो नि त होइन। अनि त्यो भएको कारणले पनि म चाहिँ एकदम धेरै ह्याप्पी छु यो कुरामा चाहिँ।
त्यसो भए दाइलाई चाहिँ भाइकै राम्रो लाग्ने हो कि आफ्नो राम्रो लाग्ने हो स्वर?
मलाई त एकदमै भाइकै राम्रो लाग्छ।
अब दाइले चाहिँ भाइको, भाइले चाहिँ दाइको।
यसको लागि क्लियर भाइलाई सोध्नु पर्यो होइन,
ल भाइ
भाइलाई सोध्नु पर्ने भयो।
अहिलेको मेरो छोरा।
कसको आवाज राम्रो लाग्यो?
दुवैजनाको कम्पेयर गर्न मिल्दैन, एउटै छ।
मिल्दैन है। भाइको त राम्रो भूमिका देखियो त यो गीतमा है।
मेरो छोरामा
हजुर
भाइलाई छिटै आँसु आउँछ यस्तो कुनै यस्तो सिरियस कुराहरू गर्दा भावुक छिटै हुने हो भाइ?
हजुर।
बाबुलाई चाहिँ अनि यो गीतमा कहाँनिरको भूमिका चाहिँ एकदम राम्रो लाग्यो?
मलाई चाहिँ त्यो खान्न आमा खान्न आमा भन्नेवाला हुन्छ।
देखाउन मिल्छ?
हजुरले गाइदिनुहोस्, म देखाउँछु।
ल
भाइको एकदमै राम्रो छ, एकदमै। हामीले त्यो खास त्यो चिज देखेरै हामीले भाइलाई यो गीतमा सामेल गरे हो होइन। त्यो एकदमै राम्रो एक्टिङ गर्छन्। अनि त्यो के भयो भने हामीले त्यहाँ त्यो हुन्छ नि प्रोफेसनलवाला काम गरिदिइरहेको थियो क्या उनले होइन।
Thank you so much.
जस्तै त्यो क्यामेरामा वान टेकमा हानिदिइरहेको थियो उनले होइन।
एकदमै वान टेक भन्दा टु टेक एकदम
त्यो जस्तै हुन्छ नि
सबै है।
त्यो फर्स्ट
अब यो भएन त्यो भएन भन्नेवालै थिएन क्या, ऊ पुरा पर्फेक्ट हानिदिइरहेको थियो। हामी छक्क परेको क्या त्यो बेलामा होइन। एकदमै भोलिको दिनमा अझै राम्रो गर्न सक्छन् भाइले। त्यो म गाउँछु, भाइले क्यारिकेचर गर्छन्।
ल भाइ देखाउने है त्यो कस्तो थियो।
ल
ल
हात मुख धोएर माम खान आऊ छोरा, खान्न आमा खान्नमा हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरा, जान्न आमा जान्नमा चक्लेट किनिदिनुहोस्।
चक्लेट किनिदिनुहोस्। Thank you.
राम्रो रहेछ। ओके, अब हामी करिब करिब अन्तिमतिर पनि छौँ होइन।
हजुर
कुराकानी यो गीतको बारेमा भयो होइन।
हजुर।
दर्शकहरूले हेर्नु भएको छैन भने दर्शकहरूको जानकारीको लागि आज मात्र यो गीत रिलिज भएको छ होइन। भोलि यो अन्तर्वार्ता तपाईँले हेरिसक्नुभयो भने एकपटक मेरो छोरा भनेर सर्च गर्नुहोला, Naresh Meksam official YouTube channel मार्फत होइन, Meksam Naresh official YouTube channel मार्फत तपाईँले मेरो छोरा म्युजिक भिडियो हेर्न सक्नुहुन्छ।
मेक्सम नरेश अफिसियल।
निकै नै राम्रो बनेको छ। मेरो छोरीको अपार सफलतापछि आएको मेरो छोरा हो। र टिकटकमा त उधुमै मच्काइसकेको होइन, र टिकटकमा चाहिँ यसले उधुम नै मचाइसकेको छ र धेरैले टिकटक बनाइराख्नु भएको छ। पक्कै पनि टिकटकमा तपाईँले सुनि पनि सक्नुभएको होला, सुन्नु भएको छैन भने फेरि त्यो त युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ है त। ओके, अलिकति बाहिरको थोरै प्रसङ्गलाई मैले उठाउँछु, किनभने तपाईँहरू विशेष त लोक सङ्गीत पारखीहरू हुनुहुन्छ होइन।
हजुर।
तपाईँले त मैले स्टेजमा दोहोरी गाएको पनि होइन,
एकदमै हो। म त मेरो प्रायः दोहोरी लाइभ दोहोरीहरू पनि एकदम धेरै मन पराउनुहुन्छ हो, युट्युबमा छ।
लाइभ दोहोरी पनि यताउता पहिला पहिला धेरै देखेको होइन, सुनेको होइन।
हजुर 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 एकदमै।
उहाँले पनि उत्तिकै राम्रो लोकगीत गाउनुहुन्छ हो, कम्पिटिसनमा तपाईँ लड्नुहुन्थ्यो होइन त।
दाइ झन् कम्पिटिसन नै लड्नुहुन्थ्यो पहिला।
त्यो किसिमले गर्दा पनि अब अहिले चलिरहेको एउटा कम्पिटिसनको बारेमा थोरै कुरा गरौँ है। अहिले दोहोरी च्याम्पियन भन्ने है, ओके, तपाईँलाई थाहै रहेछ।
दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियन। हजुर
दोहोरी च्याम्पियनको थोरै विवाद पनि आएको छ होइन।
हजुर
यसबारे पनि तपाईँलाई के लाग्छ, अहिले दोहोरी च्याम्पियन कुन रूपमा अगाडि बढिरहेको छ? यता नरेशजीले थोरै भन्नुहोस् है त। अहिले जजहरूको कमेन्टलाई दर्शकहरूले मन नपराएको अवस्था छ।
हजुर।
पहिलो एपिसोडमा लाइकभन्दा डिसलाइकको मात्रा बढी हुने हुने हो कि भन्ने पनि भइसक्यो, किनभने यो भिडियो तयार पार्दै गर्दा 9-10 हजार चाहिँ डिसलाइक नै आइसकेको छ,
हजुर।
हजुर।
भनेपछि आधी जति पनि डिसलाइक नै छ। भनेको अर्थ दर्शकहरूले त्यति रुचाएको अवस्था छैन। विशेष त जजहरूको कमेन्टलाई चन्द्र शर्मा दाई हुनुहुन्छ, रमेश विजय दाई हुनुहुन्छ, सीता थापा दिदी हुनुहुन्छ, त्यसै गरी प्रजापति पराजुली दाई हुनुहुन्छ होइन। अब उहाँहरूको कमेन्टलाई दर्शकहरूले अलिकति मन नपरायो कि जस्तो छ होइन। नरेशजी तपाईँ के भन्नुहुन्छ, तपाईँलाई के लागिरहेको छ?
अब पक्कै पनि अब यो चिजले जब कमेन्टहरू आयो, दर्शक श्रोताहरूले अलिकति नकारात्मक रूपमा ल्याइदिनु भयो, त्यो चिजले हामीलाई पनि एकदमै असर गरेको छ, दाइहरूलाई मात्रै नभएर, किनकि हामी लोकदोहोरी क्षेत्रमै लगभग 10 वर्ष भइसक्यो होइन। हाम्रो सपना विपना गीत सङ्गीतमै कसरी अघि बढ्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने किसिमले अघि बढिरहेको बेलामा यो त एउटा हाम्रो दोहोरीको लागि गरिमामय प्रोग्राम हो नि त, दोहोरी च्याम्पियन भनेको त होइन। यसले त हामीलाई झन् उजागर गर्न पर्ने हो नि त। अब यो चिजले अब दाइहरूको केही मिस्टेक हुनसक्छ, त्यो चिज अब भोलिको दिनमा पक्कै पनि सुधारिएर आउनु होला दाजुहरू होइन।
जस्तो तपाईँहरूले ओके,
आफैमा सिनियर दाईहरू हुनुहुन्छ होइन, पक्कै पनि दाईहरूले भोलिको दिनमा अझ सुधार, अझ राम्रो जे होस्, हामीले यो फर्स्ट प्रोग्राम हो, यसमा थोरै कमी कमजोरी भयो होला, यो चिजलाई सुधारेर भोलिको दिनमा फाइनल चाहिँ ग्रान्ड फाइनल हुनेछ पक्कै पनि भन्ने चाहिँ हामीले आशा र अपेक्षा लिएका छौँ।
जस्तो तपाईँले कल्पना दाहाललाई चिन्नुहुन्छ कि नै?
एकदमै, किन नचिन्नु, हामी दोहोरीमा सँगै गरेको, निर्माया दोहोरीमा होइन, बहिनीले र मैले चिन्छु।
दाइ त सँगै सँगै जब पनि गर्नुभयो।
कल्पना दाहाललाई अहिले नचिन्ने नेपालमा सायद कमै होला मान्छे है, किन पछिल्लो समय उदाएको एउटा प्रतिभावान व्यक्ति होइन, लाइभ दोहोरीमा राम्रो छाप छोड्न सफल।
हजुर हजुर एकदमै। पछिल्लो समय उहाँ चलेको पछिल्लो समय हो, तर स्ट्रगल उहाँको धेरै अगाडिदेखि
धेरै
धेरै अगाडिदेखि।
छ बिचरा।
उसको पनि लगभग 10 वर्षभन्दा धेरै भइसक्यो सङ्गीत।
धेरै भइसक्यो उहाँको स्ट्रगल। अब अहिले क्लिक हुनुभयो होला, अहिले दोहोरी उहाँको अब मन पराइयो होइन, तर उहाँको स्ट्रगल त हामीलाई थाहा छ, धेरै अगाडिदेखिको स्ट्रगल हो उहाँको।
जस्तो उहाँलाई गरेको कमेन्ट तपाईँले सुन्नुभएको छ?
सुनेको छौँ।
सुने एकदमै, त्यो चिज चाहिँ एकदम म आफैलाई पनि अलिकति त्यो गाह्रो फिल भएको हो होइन।
एकैछिन दर्शकहरूमा आज कल्पना दाहाललाई गरेको कमेन्ट, चन्द्र शर्मा दाईले गरेको यो कमेन्ट राखौँ है त।
पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको
ओके, यो कमेन्ट सुन्नुभयो है?
पक्कै पनि एकदमै।
बहिनी हो, त्यही बहिनी हो, त्यही कल्पना बहिनी हो तपाईँ?
अब यो चिज चाहिँ अब दाइले पनि नचिनेको चाहिँ पक्कै पनि होइन होइन। अब धेरै स्टेज सेयरहरू पनि भएको छ।
होइन होला सायद।
अब हाम्रो लोकदोहोरी कलाकार सबभन्दा धेरैलाई चिन्ने नै हाम्रो चन्द्र दाइ हो जस्तो लाग्छ मलाई, एकदम व्यक्तिगत रूपमा।
एकदमै
त्यो एउटा प्रोग्रामको म चाहिँ स्पेसली त्यो चाहिँ के लाग्छ भने एकदमै यो चिज चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ फर्मेटमा भएको हो जस्तो लाग्छ मलाई चाहिँ
त्यो त अब त्यो कस्तो के भयो त्यो, अब हेर्नु न, अब दाईले अहिले भर्खर राखे दर्शकहरूमाझ पनि होइन।
हो कि जस्तो लाग्छ। अब भित्रको के छ
होइन, एकदम हो कि जस्तो होइन। किनकि अब नचिन्ने त पुरै छैन होइन।
जस्तो तपाईँले चन्द्र दाईको सपोर्ट गर्न त खोजे होइन नि।
एकदमै दाइको सपोर्ट, अब हामी एकै ठाउँको होइन, पक्कै पनि त्यहाँ कमी कमजोरी भएको त्यो शैलीमा होइन, तर त्यो प्रोग्रामको फर्मेट पनि हुनसक्छ।
जस्तो त्यहाँले भन्नुभएको छ नि कल्पनालाई होइन, तपाईँ त्यही भाइरल त होइन, त्यही भाइरल गायिका
हो,
भाइरल छ।
अहिले त्यो टिभीमा देखिने त्यही भाइरल कल्पना दाहाल त होइन, भाइरल साइरल अझ होइन।
त्यो त त्यो वर्ड चाहिँ हो, भाइरल साइरल, भाइरल साइरल। यो वर्ड चाहिँ अलि यो अलि यो नेसनल टेलिभिजनमा आउने प्रोग्राममा अलि अपाच्य शब्द हो कि जस्तो चाहिँ मलाई पनि अलिअलि फिल चाहिँ भएको हो होइन।
तपाईँ भन्नु त थोरै यो विषयमा।
एकदम।
त्यो अब हामी सबै दर्शक श्रोताहरू अहिले कस्तो छ भने
जस्तो ल मानौ न अब यो फर्स्ट एउटा पछि पछि त अब हरेक कुराहरूमा पोसाकदेखि लिएर हरेक कुराहरूमा कमेन्ट त आउला होइन, जति यो माथि माथि जान्छ होइन। यो अडिसन राउन्डमै होइन तपाईँको पहिलो घाँसमै ढुङ्गा भने जस्तो भयो, कपाल कसरी बाँधेर आएको होइन।
पहिलो घाँसमै ढुङ्गा बनाए जस्तो। हजुर, हो, त्यो चिज चाहिँ मलाई अलि मन नपरेको त्यो।
अब एकजना जजले भन्नुहुन्छ तपाईँ छोइएर नगाउनुहोस्, तपाईँ होइन अलिकति अनुसासनमा गाउनुहोस् भन्छ, अनि अर्को जजले चाहिँ तपाईँले एक्लै अर्काले हेरेर गाउनुहोस्, छोइएर गाउनुपर्छ, अलिकति टचमा रहेर गाउनुपर्छ भन्ने कुरा आयो।
त्यो चाहिँ हो एकदमै मलाई हो त्यो चाहिँ मलाई अलि चित्त नबुझेको कुरा चाहिँ हो मलाई पनि त्यो चाहिँ होइन।
भनेपछि यो कमेन्ट
किनभने एउटा त्यो लवाइ खुवाइ भन्दा पनि त्यहाँ मेन भनेको चाहिँ अब गीतलाई होला सायद फोकस गर्नुपर्ने हो जस्तो लाग्छ मैले बुझेअनुसार। फेरि हुन त मभन्दा एकदमै विज्ञ हेरेको छु एकदमै।
तपाईँले दोहोरी च्याम्पियन हेर्नुभयो, तपाईँ लाइक गर्नुभयो कि डिसलाइक गर्नुभयो?
मैले केही पनि गरेको छैन, लाइक डिसलाइक केही गरेको छैन, जस ऊ चाहिँ हेरेँ, एपिसोड चाहिँ हेरेँ।
तपाईँले?
मैले पनि केही पनि गरेको छैन, हेरेँ होइन। अब यो चिज चाहिँ अझ राम्रो भइदिएको भए हुन्थ्यो।
अलि मजा आएन, अलि मजा आएन,
किन भन्दा मलाई चाहिँ जहिले पनि लाग्ने के हो भने दोहोरी गायक गायिकाले जहिले दौरा सुरुवाल लाउनुपर्छ, जहिले तपाईँको गुन्यो चोली लाउनुपर्छ, म यो चाहिँ मान्दिनँ।
लाउनै पर्छ
किनकि दोहोरीको ड्रेस दौरा सुरुवाल हो जस्तो लाग्दैन, राष्ट्रिय पोसाक हो
राष्ट्रिय पोसाक।
राष्ट्रिय पोसाक चाहिँ हो।
होइन। किन भन्दा त्यो चिजले लाउनुपर्छ, मौलिकता देखाउनु आफैमा राम्रो कुरा हो, तर त्यही नै आवश्यक हो होइन। अथवा कपाल दोहोरी गाउनेले दुई चुल्ठै बाट्नुपर्छ होइन, जस्तो एकदमै हो नि,
उसले राम्रो राम्रो टुक्का प्रहार गर्छ होइन, राम्रो गीत
हो नि,
हो नि, एकदम
गाउँछ भने त सुरुमै अडिसन राउन्डमै उसको कपाल हेर्ने, उसको लुगा हेर्ने, जुत्ता हेर्ने होइन, तेरो दौरा सुरुवाल छोटो भयो भन्ने होइन।
हो नि, एकदम एकदम हो एकदम। त्यो त एकदमै गलत हो नि होइन।
त्यो चाहिँ
त्यो मनको
अनि अझ एउटा कमेन्ट त
एकदमै रङ हो त्यो।
जहिले पनि
अझ त्यो दौरा सुरुवाल कसको लाएर आएको, बाउको हो कि भन्ने जस्तो होइन, अरूको हो कि भन्ने जस्ता पनि कुराहरू थिए।
एकदमै त्यो चिजले त एकदमै असर गर्छ जस्तो लाग्छ। किन भन्दा एउटा दोहोरी च्याम्पियन अथवा नेपालको जुनसुकै रियालिटी सो भनेको त एउटा आउँदै गरेका प्रतिभाहरूलाई एउटा हौसला दिने, एउटा राम्रो प्लेटफर्म दिने चिज हो नि त। झन् त्यहाँ गएर झन् आफूलाई नै निराश, आफू नै हेपिएको जस्तो फिल भयो भने त के मजा भयो त होइन। र कुनै पनि सोमा त्यहाँ दोहोरी च्याम्पियनमा गाउन जाने हो नि त, लाउन जाने होइन क्या, हो कि ल भन्नुहोस्।
मेन चाहिँ
त्यहाँ त आफ्नो प्रतिभा, खुबी, कस्तो गाउँछ, कस्तो शब्द प्रहार गर्छ।
जजहरूले किन बुझेनन्? जजहरूले, जनताहरूले अहिले होइन, दर्शकले के भनिरहेछन्, हामीले नामै नसुनेको जजहरू भए, पशुपति शर्मा हुनुपर्ने जज होइन, बद्री पङ्गिनी बरु हुनुपर्ने जज होइन, राजु परियार हुनुपर्ने जज भन्ने जस्तो कुरा हामीले नसुनेको नाम भयो भन्ने कुरा आइरहेछ।
एकदमै। अब त्यो सबै सिनियर दाईहरू हुनुहुन्छ, हामीभन्दा सबै योगदानको हिसाबमा एकदमै सिनियर हुनुहुन्छ।
हुन त योगदानको हिसाबले त एकदमै सिनियर दाईहरू हुनुहुन्छ,
तर मेरो विचारमा चाहिँ पुरानोदेखि नयाँ पुस्तासम्म समेटेर लगेको भए जज
हो,
अझ मजा आउँथ्यो
राम्रो हुन्थ्यो।
एकजना नयाँ पुस्तालाई पनि राख्न सकिन्थ्यो
एकजना नयाँ पुस्तालाई पनि राख्न
एकदमै
होला नि त।
सकिन्थ्यो होला।
नयाँ पुस्ता पनि राखेको भए त्यो चिजले चाहिँ अलिकति एउटा स्टारडमदेखि लिएर एउटा नयाँ जेनेरेसन होइन, पुरानोदेखि नयाँसम्मको मर्ज भयो भने त्यहाँबाट धेरै चिज आउँछ नि त। त्यो चिज हुन सकेन कि जस्तो चाहिँ
जस्तो हिजो मात्रै आएको एउटा अन्तर्वार्तामा राजु दाईले चाहिँ जजको विरुद्धमै बोल्नुभयो होइन, तपाईँ हामीले हेऱ्यौँ यस्तो पनि जजमेन्ट हुन्छ भन्ने कुरा गर्नुभयो।
हो एकदम। हजुर हो एकदम
तपाईँहरू पनि राजु दाईको पक्षमा हुनुहुन्छ
एकदमै राजु दाईकै पक्षमा हो त्यो त होइन। तर
भने तपाईँहरूलाई पनि त्यो जजमेन्ट मन परेको छैन?
एकदमै त्यो मन त एकदम जस्तो के हुन्छ भने
होइन, यो कस्तो भने अब दाईहरूले जज नै गर्न नसक्ने भन्ने खालको त होइन।
होइन,
अब अहिले मेला महोत्सवदेखि अब अस्ति रनिङ सिल्डहरूदेखि लिएर सबैमा दाईहरू नै हुनुहुन्छ जजहरू होइन।
अब सिनियरिटीकै हिसाबमा
पहिलेदेखि सिनियरीको हिसाबले र योगदानको हिसाबले त्यो अनुभवको हिसाबले पनि छ छन चाहिँ।
फेरि किन चुक्नु भयो त?
त्यो सायद त्यो शैली अलि मजा आएन जस्तो लाग्यो मलाई।
नमिलेको
अनि अर्को कुरा चाहिँ के हो भने जस्तै अब सायद त्यो पनि हुनसक्छ फेरि प्रोग्रामको
प्रोग्रामको फर्मेटै हुनसक्छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
यो प्रोग्रामलाई हिट बनाउनको
फर्मेट,
अलिकति हिट बनाउनको लागि
लागि यो गरिएको हो कि?
त्यो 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 खालको एउटा प्लानिङ हो कि स्क्रिप्टेड हो कि
एउटा प्लानिङ हुन्छ नि, त्यो आयोजक टिमले यसरी गर्नुहोस्, स्क्रिप्टेड
तर यो कुरा स्क्रिप्टेड हो भने त यो ठिक भएन नि त,
हुन पनि सक्छ।
एकदमै।
भयो त?
अब त्यो
यो तर यो त मजा भएन, स्क्रिप्टेड भए पनि त्यो तरिका चाहिँ मजा भएन।
यो तरिका ठिक भयो त? भाइरल हुनको लागि यो आलोचना हुनुपर्ने, आलोचित हुनुपर्ने, यो ठिक हो त?
हो,
एकदमै त्यो चाहिँ एकदम गलत हो होइन।
त्यो चाहिँ एकदमै गलत हो।
पक्कै पनि अब भोलिको दिनमा
भनेपछि तपाईँहरू अहिले जजको पक्षमा हुनुहुन्छ कि जनताको पक्षमा?
पक्कै पनि हामी सधैँ जनताकै पक्षमा हो होइन। पक्कै पनि अब यो हाम्रो सो हो होइन, स्पेसली यो
दर्शकले जुन कमेन्ट गर्नुभएको छ नेगेटिभ, तपाईँहरू पनि त्यही नै कमेन्ट गर्न चाहनुहुन्छ?
होइन एकदमै। तर कस्तो छ भन्दाखेरि त्यो पहिलो एपिसोड पो गलत भयो त, अलिकति शैली पो गलत भयो त? अब भोलिको दिनमा, अब आज आउँदैछ एउटा एपिसोड, भोलि आउँदैछ, त्यो पक्कै पनि बृहत रूपमा राम्रो तरिकाले सक्सेस हुन्छ, राम्रो होस् होइन।
राम्रो होस्, राम्रो होस्, अब त्यही शुभकामना हाम्रो
किनकि त्यो दोहोरी च्याम्पियन भनेको त्यो दाईहरूको मात्र होइन, त्यो हाम्रो पनि हो,
हो सबैको।
जस्तो फेरि अब यो दोस्रो एपिसोडमा पनि जजले गाली खाए भने अब यो दोहोरी च्याम्पियनको काम छ त?
त्यहाँ हामी पनि जोडिएका एकदमै। हजुर, दोहोरी अब पक्कै पनि अब दोस्रो पनि तेस्रो पनि पहिलाको जस्तै भयो भने त अब हामीले के भन्न सकियो र होइन।
यो दोहोरी च्याम्पियनको त त्यति बेला काम रह्यो त?
पक्कै पनि एकदम अब यो चिजले चाहिँ
भएन भएन भएन, एकदमै एकदमै त्यो कुरामा चाहिँ अब पोजिटिभ चाहियो नि कुराहरू।
मेक्समजी के भन्नुहुन्छ ल भन्नु त?
अब मेन अब हामीले प्रोग्राम गर्ने, हामीले गीतहरू गाउने भनेको दर्शक श्रोताहरूको लागि हो जस्तो लाग्छ है मलाई होइन। दर्शक श्रोताहरूकै लागि हो। अब दर्शक श्रोताहरूलाई मात्रै पनि नथुपार्दै हाम्रो लागि पनि हो त्यो कुरा होइन। किनभने हामी भन्छौँ कि अब हामीले यस्तो मेहनत गरेका छौँ तपाईँहरूको लागि भन्ने होइन, आफ्नो लागि पनि गरेको हामीले त्यो मेहनत, अनि दर्शक श्रोताहरूको लागि पनि। उहाँहरूलाई पनि त्यो कुरा चित्त बुझेको छैन भने त त्यो कुरालाई केही चेन्ज गरेर अब कसरी हुन्छ त्यो अनुसार उहाँहरूले के फर्मेट गर्नुभएको छ होला। अब नेसनल टेलिभिजनबाट आउने प्रोग्राम हो, अब हामी अब सानसानो मान्छेहरू बोलेर हुने कुरा पनि केही होइन होइन। त्यो भएको कारणले चाहिँ
भनेपछि होइन, तपाईँहरू चाहिँ कतातिर हुनुहुन्छ? तपाईँलाई चित्त बुझेको छैन कि यो छ कि छैन यो जजमेन्ट भन्ने कुराले मात्रै हो?
यो फर्स्ट एपिसोड हेरेर चाहिँ हामीलाई चित्त बुझेको छैन साँच्चै नै भन्दा चाहिँ।
चित्त बुझेन
फर्स्ट एपिसोड चाहिँ हामीलाई त्यति चित्त बुझेन, त्यो एउटा शैली पनि
भनेपछि यदि फर्स्ट एपिसोड जस्तै सेकेन्ड, थर्ड, फोर्थ एपिसोडहरू आउँछन् भने दोहोरी च्याम्पियनको काम छैन भन्दा पनि हुन्छ होइन?
एकदमै। अब त्यस्तै सेकेन्ड एकदम हामी जाने भनेकै दर्शक श्रोताको रोजाइ अन्तर्गत जाने हो होइन।
दर्शकको इच्छा विपरीत छ भने किन काम?
त्यहाँ जति भाग लिनु भएको छ सबै चलेकै राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। पक्कै पनि अब पहिलो एपिसोडमा जसरी आयो त्यही किसिमको सेम होइन, दोस्रो तेस्रो र चौथोमा पनि सेम नै त्यस्तै किसिमको जजमेन्ट आयो होइन, त्यही किसिमको दर्शक श्रोताहरूबाट गाली डिसलाइक बढी आयो भने पक्कै पनि हाम्रो यो दोहोरी च्याम्पियन चाहिँ सफल हुँदैन। सफल भए पनि सफल भएको मान्न सकिन्न होला सायद।
तपाईँ के भन्नुहुन्छ?
त्यही नै हो। अब मेन चाहिँ अब सायद यो जजहरूलाई पनि त्यो परिसकेको छ होला जस्तो लाग्छ होइन। त्यो चिज आफूले गल्ती गरेको त्यो फिल भएको छ होला, किनभने एकजनाले भनेको कुरा होइन, हजारजनाले भनेको, लाखजनाले भनेको कुरा हो होइन। त्यो भएको कारणले सायद स्वीकार्नुहुन्छ होला जस्तो लाग्छ। अनि जस्तै हामी देख्छौँ अब बाहिरतिरको
ल जस्तो दोहोरी च्याम्पियन पहिलो एपिसोड जस्तै दोस्रो र तेस्रो एपिसोड पनि आयो, पहिलो एपिसोडमा जस्तै जजहरूले दोस्रो र तेस्रो एपिसोडमा पनि गाली खाए भने दोहोरी च्याम्पियनलाई तपाईँले सफल मान्नुहुन्छ कि असफल भएको मान्नुहुन्छ?
हजुर, अब त्यो त सिधै असफल भयो नि, दर्शक श्रोताहरूलाई बनाएको दर्शक श्रोताबाटै त्यो चिज पाइएन भने त सिधै असफल भयो नि त्यो प्रोग्राम त होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। अब दर्शक श्रोताहरूको लागि केही चिज अब एउटा केही नयाँ प्रतिभालाई ल्याएर त्यसलाई एउटा उजागर गरौँ, एउटा राम्रो स्टार जन्माउँ भनेर गरेको प्रोग्राममा त्यो स्टारको नै एउटा रेस्पेक्ट भएन भने चाहिँ, अब त्यो खालको रेस्पेक्ट पाइएन भएन भने चाहिँ त्यो चाहिँ सफल हुन्छ जस्तो लाग्दैन मलाई।
जस्तो मेक्समजी, अहिले दोहोरी च्याम्पियनको जजहरूलाई परिवर्तन गरिनुपर्छ भनेर आम दर्शकहरूको चाहना छ नि त, जिज्ञासा त्यो छ नि त, त्यो किसिमको प्रश्नहरू तेर्साइरहेका छन् नि दर्शकहरूले, के भन्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ त्योमा सहमत हुनुहुन्छ?
अब यसमा त अब अघि पनि हामीले भन्यौँ एउटा नयाँ पुस्ताको पनि केही भएको भए चाहिँ, जस्तै अब अहिले नयाँ पुस्तामा पनि धेरै हुनुहुन्छ नि त होइन, धेरै अब नयाँ पुस्तामा अलि विज्ञ मान्छे नयाँ पुस्तामा पनि हुनुहुन्छ एकजना, सायद त्यो गरेको भए सायद यो चिज नआउन पनि सक्थ्यो होला, किनभने नयाँसँग भिजेको नयाँ र पुरानो अलिकति फरक त छ नि, केही केही कुराहरू त डिफ्रेन्स छ नि। हिजो टुकीका गीत गाइन्थ्यो भने आज बिजुलीका गीतहरू गाइन्छन् होइन, केही न केही चेन्ज त छन् नि त। त्यो भएको कारणले त्यो भएको भए अझ म्यानेज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ पुस्तामा पनि नयाँ पुस्ताका केही कलाकार, नयाँ पुस्ताका केही कलाकारहरूलाई पनि जज बनाइनु पर्थ्यो भनेर तपाईँ भन्नुहुन्छ।
नयाँ पुस्ताको पनि एकजना त्यसमा त्यो भएको भए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो लाग्छ।
ओके, तपाईँहरू दुवैजना मिठो गीत गाउनुहुन्छ होइन, विशेष त अझ लोकदोहोरी होइन, लोकगीतमा चाहिँ तपाईँहरूले धेरै श्रम दिनुभएको छ होइन। एउटा मिठो गीत दुई भाइको दोहोरी थोरै दुई दुईवटा टुक्कामा हामी सुन्न चाहन्छौँ
कुन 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 भाकामा गाउँछ?
ए ल, पिपलु आफ्नै।
हुन्छ,
थोरै। अब यो थोरै यो डिस्कस होइन, जनताहरूले मनन गरेको कुरा हो होइन, दोहोरी च्याम्पियनको बारेमा जनताहरूले मनन गर्ने कुरा हो र दर्शक श्रोताहरूले गरी पनि राख्नु भएको छ, कस्तो खालले प्रोग्राम अगाडि बढिरहेको छ फर्स्ट एपिसोडमै देखियो पनि है।
हजुर
जस्तो अब यहाँ चाहिँ अलिकति हेपा प्रवृत्ति जजहरूको देखियो अलिकति बढी भनेर कमेन्टहरू त आइ पनि रहेको छ, तपाईँहरूले त्यसलाई पनि स्वीकार चाहिँ गर्नुभयो होइन चाहिँ।
हजुर हजुर हजुर,
अब कल्पना बहिनी जसले होइन, जसलाई होइन नचिन्ने त कोही पनि छैन होइन, धेरैले चिन्नुहुन्छ होइन।
छैन छैन, एकदम छैन।
अहिले जजहरूले गरेको यो कमेन्टपछि कल्पना बहिनीमा पनि अलिकति निराशता छाएको हो कि भन्ने मैले महसुस गरेको छु होइन।
तपाईँ कल्पना बहिनीलाई अलिकति सान्त्वना दिने हिसाबले एउटा दोहोरी मार्फत अनि गीत मार्फत एउटा केही भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ? ल एउटा हानिदिनुहोस्।
मैले चाहिँ सिनियरिटीको हिसाबले मैले दाइलाई नै स्टार्ट गर्न लगाएँ फर्स्टमा चाहिँ। फर्स्ट
ल ओके, यताबाट सुरु तपाईँ नि आउनुपर्छ।
पक्कै पनि अब हाम्रो कल्पना बहिनीलाई त नचिन्ने को छ र हाम्रो लोकदोहोरी पारखी होइन। पक्कै पनि भोलिको दिनमा बेस्ट अफ लक भन्न चाहन्छु होइन। दोहोरी च्याम्पियन कल्पना बहिनी नै हुनुपर्छ होइन।
अझै राम्रो गर्नु।
हे कल्पनालाई सोल्टिनी जनताले चिनेको, देश विदेशमा सोल्टिनी गीत गाउँदै हिँडेको।
है
कल्पनालाई सोल्टिनी जनताले चिनेको, देश विदेशमा सोल्टिनी गीत गाउँदै हिँडेको। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। Thank you.
ल यताबाटै नि जाओस् है।
अब उहाँलाई चाहिँ अब बेस्ट अफ लक होइन, राम्रो गर्नुहोस्। अब उहाँ यत्तिकै पनि अब सबैले माया गर्नुभएको छ, अनि त्यो मायाको कारणले पनि उहाँलाई अझ धेरै त्यो ऊर्जा मिलेको छ जस्तो लाग्छ मलाई। त्यसकारण जतिजना हुनुहुन्छ पार्टिसिपेटर सबैजनालाई गुड लक भन्न चाहन्छु सबैजनालाई। अझै खतरा कल्पना दोहोरी हाना, अझै खतरा कल्पना दोहोरी हाना, जे भए नि कल्पना तिमीले हार्न मान।
है
चौतारीमा सोल्टिनी पिपलु बार, तिमी नै हौ सोल्टिनी मेरो त को छ र, तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
हे च्याम्पियनमा कल्पना जितेर देखाइदेऊ, इतिहासमा कल्पना तिमीले नाम लेखाइदेऊ।
ओहो
दोहोरीमा सोल्टिनी जितेर देखाइदेऊ, इतिहासमा कल्पना तिमीले नाम लेखाइदेऊ। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। हे तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
ए कोही भन्दा नि सोल्टिनी कोही छैन कमा, कोही भन्दा नि सोल्टिनी कोही छैन कमा, देखाइदेऊ न सोल्टिनी बनेर प्रथम।
है सही।
चौतारीमा सोल्टिनी पिपलु बार, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। चौतारीमा सोल्टिनी पिपलु बार, तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
हे खेलमा जहिले सोल्टिनी जित र हार हुने, हारेपछि सोल्टिनी सबैको मन रुनी। खेलमा जहिले सोल्टिनी जित र हार हुने, हारेपछि सोल्टिनी सबैको मन रुनी। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। Thank you so much.
खतरा खतरा सोल्टिनी छन् त्यता गाउने, मैले च्याम्पियनको कुरा गरेको।
ओके।
खतरा खतरा सोल्टिनी छन् त्यता गाउने, हारैले हो सोल्टिनी झन् धेरै सिकाउने। चौतारीमा सोल्टिनी पिपलु बार, तिमी नै हौ सोल्टिनी मेरो त को छ र, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। Thank you so much, thank you.
Thank you, thank you.
अन्तिममा तपाईँहरूको यो गीत पनि आयो, नयाँ गीत होइन, दर्शकहरूले मन पराइराख्नु भएको छ होइन। यो गीतको बारेमा पनि थोरै केही भन्नु छ दर्शकहरूलाई भने अन्तिममा केही भन्न सक्नुहुन्छ?
एकदमै। अब अन्तिममा चाहिँ विशेष हजुर लगायत टिमलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ अब हिजोभन्दा आज कसरी राम्रो गर्ने, आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने भन्ने कुराकै अभ्यासमा हामी छौँ होइन। यहाँहरूको माया, यहाँहरूको साथ हामीलाई अवश्य पनि चाहिन्छ। र आज मात्रै रिलिज भएको छ, इन्टरभ्यू खिच्दा चाहिँ आज भएको छ, सायद रिलिज हुँदा भोलि हुनसक्छ होइन। तर जे होस् यहाँहरूले हेरिदिनु होला, मन पराइदिनु होला। हामीले अझै राम्रो कामहरू ल्याउने प्रयासमा छौँ। यो काम हाम्रो मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट आएको छ। मेरो छोरा, यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया दिनु होला। यदि त्यो चिजमा अझै यो भएको भए अझै बेटर हुन्थ्यो भन्ने लागेको छ भने यहाँहरूले त्यो कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। यो चिज अझै भएको भए अझै मजा आउँथ्यो भन्दाखेरि अझ अर्कोचोटि काममा हामी त्यो कुरालाई अझै धेरै सच्याएर लिएर जानेछौँ।
ओके, अब बाबुले के भन्ने, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्ने? नयाँ म्युजिक भिडियो आयो बाबुको लागि त पहिलो पनि हो है।
सबैजनालाई फर्स्टमा धेरै धेरै धन्यवाद, हजुरलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
अनि मेरो फर्स्ट म्युजिक भिडियो मेरो छोरा आइसकेको छ, सबैजनालाई मेक्सम नरेश अफिसियल च्यानलदेखि हेरेर साथ दिनुहोला। Thank you.
Okay
पक्कै पनि अब हिजोभन्दा आज कसरी राम्रो गर्ने भन्ने क्रममै छौँ हामीहरू, सिक्ने क्रममा छौँ होइन। त्यो हुँदाखेरि मेरी छोरीलाई जसरी माया गर्नुभएको थियो, भर्खरै आज मात्रै मेरो छोरा आएको छ, जसमा मेरो शब्द सङ्गीत थोरै अभिनय गर्ने प्रयास गरेको छु होइन। अलिकति एउटा हाम्रो परिवेश, हाम्रो समाजमा घटेको घटनालाई चित्रण गर्ने प्रयास गरेका छौँ भिडियो मार्फत। पक्कै पनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मेरो छोरा आएको छ, आजभन्दा भोलि अझ राम्रो गर्ने क्रममा छौँ होइन। यहाँहरूको साथ, सपोर्ट, आशीर्वाद सधैँभरि पाइराखौँ।
ओके, सम्पूर्ण मेरो छोरा टिमलाई अल the best.